नमस्ते एभ्रिवान, आज हामी चाहिँ पढ्न गइरहेका छौँ ग्यासेस। हामी चाहिँ यो अनलाइन एजुकेसन जुन हाम्रो एजुकेसन अनलाइन टिभी छ त्यसमा हामी के पढ्न गइरहेका छौँ त भन्दाखेरि ग्यासेसको च्याप्टर पढ्न गइरहेका छौँ, ठिक छ। के त ग्यासेस, यो केमा छ त साइन्समा, क्लास टेन्सको साइन्समा चाहिँ के छ ग्यासेसको च्याप्टर पढ्न गइरहेका छौँ है। ग्यासेसको च्याप्टर पढ्न गइरहेका छौँ। ग्यास भनेको के होला त बाबु नानीहरू? ग्यास भनेको के हो भन्दाखेरि ग्यास भनेको अब ग्यास भन्दा छोड, पहिला के भन्दाखेरि स्टेट अफ म्याटरको के के कम्पोनेन्ट हुन्छन्, स्टेट अफ म्याटरको चाहिँ के के कम्पोनेन्ट हुन्छन्, स्टेट अफ म्याटरको चाहिँ के के कम्पोनेन्ट हुन्छन् भन्दाखेरि स्टेट अफ म्याटरको चाहिँ जहिले पनि तिनवटा कम्पोनेन्ट हुन्छ। के के कम्पोनेन्ट त? तिनवटा कम्पोनेन्ट हुन्छ, सोलिड, लिक्विड र तेस्रो भनेको ग्यास। सोलिड, लिक्विड र ग्यास, ठिक छ। अब हेर त, अब यसमा के डिफाइन गरेको छ भन्दाखेरि gas is a state of matter in which particles are very far apart, move freely in all direction and have no fixed shape and volume. के थियो त भन्दाखेरि अब हेर त, सोलिड छ भने यसको के थियो त फिक्स्ड सेप थियो नि है, अनि यसको त फिक्स्ड भोल्युम बनाउन सकिन्थ्यो। तर ग्यासको त के छैन त भन्दाखेरि फिक्स्ड भोल्युम पनि छैन, फिक्स्ड सेप पनि छैन। र यसको पार्टिकल्सहरू के छ त भन्दाखेरि फार अपार्ट भनेको चाहिँ के छ, state of matter in which particles are very far apart. Solid छ भने सोलिडभित्र चाहिँ के हुन्छन् पार्टिकल्सहरू भरि बराउ भरि बराउ खाँदिएको हुन्छन् के, तर ग्यासमा चाहिँ के हुन्छन् धेरै टाढा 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 पार्टिकल्सहरू हुन्छन्, ठिक छ। अब a gas always take a shape and volume of the container in its, भन्नु खोजेको चाहिँ ग्यासको सेप र भोल्युम चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि त्यहाँ भएको केमा त कन्टेनरमा डिपेन्ड गर्छ। त्यहाँ भएको केमा डिपेन्ड गर्छ? कन्टेनरमा डिपेन्ड गर्छ, बुझ्यौ? अब यसको इक्जाम्पलमा जाऊँ हामी। इक्जाम्पलमा के छ त भन्दाखेरि अक्सिजन भनेको छ है। अक्सिजन भनेको ग्यास हो नि है। कार्बन डाइअक्साइड CO2 भयो है। यो तिमीहरूले कोभिडको बेलामा यस्तो सिलिन्डरहरू देख्यौ होला है बाबु नानीहरू, यस्तो सिलिन्डरहरू देख्यौ नि है। त्यो पनि के थियो त ग्यासेस थियो, अक्सिजन ग्यास थियो होइन। अब अमोनिया NH3 भयो, नाइट्रोजन ग्यास भयो, यिनीहरू ग्यासहरू भयो है। अनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि काठमाडौँमा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि कुवा मुनि जाने मान्छे चाहिँ होइन, यो कुवाको मुनि गइरहेछ नि होइन, यो कुवाको मुनि जाने मान्छे चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि डेथ हुन्छ के, भनेको चाहिँ मृत्यु हुन्छ। किन हुन्छ भन्दाखेरि यो कुवाभित्र चाहिँ के हुन्छ भन्दाखेरि अक्सिजनको लेभल कम हुँदै जान्छ। अक्सिजनको लेभल कम हुनु भनेको कार्बन डाइअक्साइडको लेभल अथवा कार्बन मोनोअक्साइडको लेभल चाहिँ बढ्छ। त्यो कारणले के हुन्छ त भन्दाखेरि मान्छेले सास फेर्न सक्दैन र अन the spot death हुन सक्छ, ठिक छ। त्यही भएर के छ, lack of oxygen inside the well भनेको चाहिँ कुवाको मुनि के हुन्छ भन्दाखेरि अक्सिजनको मात्रा कम हुन्छ। अब हेर त, यो पनि के हो त ग्यास हो नि त है, ग्यास। हेर त, यो इन्डस्ट्रियल फ्युलहरू निक्लिरहेको छ, इन्डस्ट्रियल ग्यासेसहरू, फ्युम्सहरू, फ्युम्स भनेको नि ग्यासेसभित्र पर्छ है। अब we study only two gases according to our syllabus. हाम्रो सिलेबसको हिसाबमा हामीले दुईवटा मात्रै ग्यास पढ्छौँ। कुन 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 ग्यास पढ्छौँ त हामीले भन्दाखेरि कार्बन डाइअक्साइड र अमोनिया। कार्बन डाइअक्साइड र अमोनिया। अमोनियाको मैले हिजोको लेक्चरमा तपाईँहरूलाई भनेको थिएँ, प्रोसेस हुन्छ, त्यसलाई चाहिँ हेबर्स प्रोसेस भनेका थियौँ है। हेबर्स प्रोसेस भनेर हामीले एउटा पढेका थियौँ है। इन्डस्ट्रियल प्रोसेस भनेको के हो त हेबर्स प्रोसेस थियो। र अर्को हामीले के त कार्बन डाइअक्साइड कसरी बनाउँछन्, ल्याबमा यसलाई कसरी बनाइन्छ, कार्बन डाइअक्साइड भनेको के हो, यसको प्रोपर्टिज के हो, यसको युजेस के हो, यो सबै हामी आजको क्लासमा पढ्न गइरहेका छौँ। र अमोनियाको पनि सेम भनेको चाहिँ के छ, यसको इन्ट्रोडक्सन के छ, कसरी बनाइन्छ ल्याबमा, यसको प्रोपर्टिज के हो, यसको युजेस के हो, यति बारेमा पढ्छौँ है। अब सुरुमा जाऊँ हामी कार्बन डाइअक्साइड। केमा जाऊँ त हामी कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड ग्यासमा जाँदाखेरि कार्बन डाइअक्साइड भनेको के हो त? कार्बन डाइअक्साइड भनेको चाहिँ जहिले पनि के हो त कलरलेस ग्यास हो। के हो त? कलरलेस, कलरलेस, अडरलेस भनेको गन्धहीन, एन्ड के हुन्छ भन्दाखेरि प्रेजेन्ट इन the atmosphere, एटमोस्फियरमा पाइन्छ नि है। अक्सिजन पनि पाइन्छ, कार्बन डाइअक्साइड पनि पाइन्छ। यसको केमिकल फर्मुला हेर त बाबु नानीहरू, के छ? CO2। के छ? CO2। यसमा के हुन्छ? एउटा कार्बन एटम हुन्छ र अर्को के हुन्छ? दुईटा अक्सिजन एटम हुन्छ, ठिक छ, दुईटा अक्सिजन एटम हुन्छ।
अब एटमोस्फियरमा चाहिँ कार्बन डाइअक्साइडले कति पर्सेन्ट ओगटेको छ भोल्युमको आधारमा भन्यो भने चाहिँ 0.03%। अब सबभन्दा धेरै केले ओगटेको छ भन्दाखेरि नाइट्रोजनले ओगटेको छ 75% जति, होइन? तर 0.03% केले ओगटेको छ त? कार्बन डाइअक्साइडले ओगटेको छ। हेर त, यो हामीले प्लास्टिकहरू जलायो भने नि के हुन्छ? कार्बन डाइअक्साइड रिलिज हुन्छ। अनि खाना बनाउँदाखेरि के हुन्छ भन्दाखेरि फोटोसिन्थेसिसको बेला पनि के हुन्छ? फोटोसिन्थेसिसको बेलामा प्लान्टले खाना बनाउँदाखेरि यो बेला पनि के हुन्छ? कार्बन डाइअक्साइड र वाटरको युज भएर के हुन्छ? ग्लुकोज बन्छ, C6H12O6 है। अब यो त मिमवाला चिन्नु भएकै छ होला नि, सिस्टम फाड देंगे वाला, होइन? अब हेर त कार्बन डाइअक्साइडको बारेमा, ठिक छ। अब अर्को छ हाम्रो ल्याबोरेटरी प्रिपरेसन कसरी गर्ने, ल्याबमा हामीले चाहिँ कार्बन डाइअक्साइड ग्यास कसरी बनाउने भन्दाखेरि पहिला त यो प्रिन्सिपल जान्नुपर्छ। प्रिन्सिपल जान्नुपर्छ, के हो त यो प्रिन्सिपल अथवा यसको रियाक्सन के हो त, ल्याबमा हामीले कसरी बनाउने, कार्बन डाइअक्साइडलाई बनाउनलाई के गर्नुपर्छ त भन्दाखेरि यो जुन क्याल्सियम कार्बोनेट छ नि, यसलाई हामीले लाइम स्टोन पनि भन्छ, मार्बल पनि भन्छ, चिप्स पनि भन्छ, अर इग सेल पनि भन्छ। यसमा चाहिँ के हाल्ने त भन्दाखेरि डाइल्युट एचसिएल, हाइड्रोक्लोरिक अम्ल, डाइल्युट एचसिएल भनेको हाइड्रोक्लोरिक एसिड हाल्ने। यो राख्दाखेरि के बन्छ? कार्बन डाइअक्साइड ग्यास निक्लिन्छ। निक्लेको त कार्बन डाइअक्साइड ग्यास निक्लियो, तर यसलाई कसरी थाहा पाउने कार्बन डाइअक्साइड नै हो भनेर, त्यो पनि हामी अहिले पढ्छौँ है। क्याल्सियम कार्बोनेट सोलिड अब्जेक्ट हो, ठिक छ। यसमा हामीले एचसिएल राखिदियौँ। एचसिएल राखिसकेपछि के बन्यो हेर त, क्याल्सियम क्लोराइड। के भन्यो? Calcium chloride plus water plus carbon dioxide, carbon dioxide। के भन्यो त? Carbon dioxide. अब हामीलाई के के भाँडाकुँडा चाहिन्छ त, एपारेटस के के चाहिन्छ त हामीलाई भन्दाखेरि, एपारेटस के के चाहिन्छ त भन्दाखेरि हामीलाई के भन्छ, वुल्फ बोतल चाहिन्छ। के चाहिन्छ? वुल्फ बोतल चाहिन्छ, ठिक छ, वुल्फ बोतल चाहिन्छ। अर्को भनेको ग्यास जार चाहिन्छ, थिसल फनेल चाहिन्छ। यसलाई के भन्छ? थिसल फनेल, थिसल फनेल चाहिन्छ। यस्तो हुन्छ कि थिसल फनेल भन्ने चाहिँ यस्तोवाला, यस्तो कर्भवाला हुन्छ है। यसलाई के भन्छ हाम्रो? थिसल फनेल भन्छ। अर्को भनेको delivery tube or rubber cork भन्छ। लास्टको चाहिँ के हुन्छ? टेस्ट ट्युब त चाहियो चाहियो, ठिक छ। अब एउटा कुरा के छ त भन्दाखेरि तिमीहरूलाई मैले भन्नुपर्ने कुरा, यसको मलिकुलर वेट कसरी निकाल्ने त? हेर त, यसको मलिक्युलर वेट कसरी निकाल्ने? Molecular weight of carbon dioxide. अब कार्बन कतिमा पर्छ हेर त, hydrogen, helium, lithium, beryllium, boron, carbon 6मा पर्यो भनेपछि यससँग 6वटा प्रोटोन, 6वटा न्युट्रोन हुन्छ। अब यस्तो लेख्न भन्दा सिधै मैले कति लेखिदिएँ त? 12 लेखिदिएँ। प्लस अक्सिजन कतिवटा छ? दुईटा छ। अक्सिजन भनेको कतिमा पर्छ? 8मा पर्छ। भनेपछि कतिवटा? 16। दुईटा छ भने 32 भयो। 12 प्लस 32 भनेको 44 ग्रामको हुन्छ, ठिक छ। कति हुन्छ रे? 44। मलिकुलर वेट चाहिँ कति हुन्छ यसको? 44 हुन्छ। अब हेर त, यो यहाँ के छ? यो त हाम्रो थिसल फनेल भइहाल्यो, यो जार भइहाल्यो, हैन? अनि यसमा चाहिँ हामीले मार्बल चिप्सहरू राखेको छ के। अनि यसबाट के छ? डाइल्युट एचसिएल हालेको छ, डाइल्युट एचसिएल हालेको छ, हैन? यो भनेको स्ट्यान्ड हो। यो भनेको के हो त? स्ट्यान्ड हो, ठिक छ। अब हेर त, जहिले पनि के गर्नुपर्छ यो ग्यास बनाउँदाखेरि चाहिँ, कार्बन डाइअक्साइड बनाउँदाखेरि हामीले अपवर्ड डिस्प्लेसमेन्ट गर्नुपर्छ के। अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर के गर्नुपर्छ? अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर गर्नुपर्छ। के गर्नुपर्छ? अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर गर्नुपर्छ, ठिक छ। अब यहाँ एउटा क्वेसन सोधेको छ, यो निट एन्ड क्लिन डायग्राम बनाऊ भनेको छ, होइन? अनि यसमा चाहिँ के छ त भन्दाखेरि laboratory preparation of the carbon dioxide भयो, होइन? अब यसमा कुन साल्ट युज हुन्छ भनेर सोधेको छ, त्यो भनेको क्याल्सियम कार्बोनेट। के छ? क्याल्सियम कार्बोनेट, ठिक छ। क्याल्सियम कार्बोनेट भन्ने भयो। अब के छ त भन्दाखेरि अब यहाँ तिमीलाई लाग्यो होला अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर किन गरायो भन्दाखेरि यो हावाभन्दा गरुङ्गो हुन्छ नि त। हावाभन्दा गरुङ्गो हुन्छ भनेपछि यो केमा हुन्छ? तलै थिग्रिएर बस्छ। त्यही भएर के गर्नु पर्यो? अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर। माथि राखे पनि के हुँदैन त हावामा, यो हावाभन्दा माथि चाहिँ यो अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर गरेर राख्नुपर्छ, ठिक छ। अब 8 नम्बरको एउटा क्वेसन छ हामीलाई यहाँ।
A student use a powder of calcium कार्बोनेटको powder use गर्यो rather than the marble piece for a laboratory preparation of the CO2 gas। अब ब्यालेन्स इक्वेसन गर गरे। ब्यालेन्स इक्वेसन त हामीले पढेकै छौँ, होइन? यसलाई के के भन्छ? क्याल्सियम क्लोराइड भन्छ, वाटर भन्छ र कार्बन डाइअक्साइड भन्छ। Why did he or she use powder of the marble instead of marble chips? किन भन्दाखेरि पाउडर युज गर्दाखेरि सर्फेस एरिया बढ्छ। सर्फेस एरिया बढिसकेपछि यसको रेट अफ रियाक्सन बढ्छ, ठिक छ? के हुन्छ अरे, हामीले पाउडर राखिसकेपछि सर्फेस एरिया बढ्छ। सर्फेस एरिया बढिसकेपछि मार्बलभन्दा चाहिँ पाउडरको सर्फेस एरिया धेरै हुन्छ। त्यो भइसकेपछि के हुन्छ त? रियाक्सन छिटो हुन्छ, ठिक छ? रियाक्सन छिटो हुन्छ र कार्बन डाइअक्साइड ग्यास छिटो बन्छ। अब के हुन्छ अर्को भन्दाखेरि test of carbon dioxide gas। Carbon dioxide ग्यासको टेस्ट के हो त? कसरी टेस्ट गर्ने यो कार्बन डाइअक्साइड नै निक्लिरहेछ भनेर? यसलाई सुरुमा गर्नुपर्छ एउटा बर्निङ म्याचस्टिक टेस्ट। के गर्ने र? Burning matchstick test। When a burning matchstick is brought near the mouth of the jar, the matchstick is extinguished because CO2 is neither combustible nor support combustion। भन्न खोजेको के हो भन्दाखेरि हामीले चाहिँ यहाँ पिक्चरमा देखाएको छ, हामीले चाहिँ के छ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास हो कि नै भनेर चेक गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले आगो सल्काएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो जुन काँटी हुन्छ, त्यो काँटीलाई हामीले जारको अगाडि लग्यौँ भने त्यो काँटी निप्छ क्या। त्यो काँटी निप्नुको कारण के हो त? यहाँ कार्बन डाइअक्साइड बनेको छ। किन भन्दाखेरि कार्बन डाइअक्साइड भनेको कम्बसिबल होइन, ठिक छ? बल्ने कुरा होइन। त्यही भएर यसले चाहिँ के हुन्छ? निभाउँछ। दोस्रो टेस्ट छ हाम्रो लिटमस टेस्ट। के छ? लिटमस टेस्ट अथवा फेनोप्थालिन टेस्ट भन्छ। अब लिटमस टेस्टमा के हुन्छ भन्दाखेरि यसले ब्लू लिटमसलाई रेडमा चेन्ज गर्छ। के हुन्छ? भिजेको ब्लू लिटमसलाई केमा चेन्ज गराइदिन्छ? रेडमा चेन्ज गराइदिन्छ। Showing that carbon dioxide is acidic in natural blue red। भन्न खोजेको चाहिँ CO2 के हो त? एसिडिक हो, एसिडिक कम्पाउन्ड हो। त्यही भएर एसिडिक कम्पाउन्डले चाहिँ जहिले पनि के गर्छन् त भन्दाखेरि ब्लू लिटमसलाई केमा चेन्ज गरिदिन्छ? रेडमा चेन्ज गरिदिन्छ। केमा चेन्ज गरिदिन्छ? रेडमा चेन्ज गरिदिन्छ है। अब अर्को फिनोप्थालिनमा चाहिँ के हुन्छ? फिनोप्थालिनमा चाहिँ कलर चेन्ज हुँदैन। Phenolphthalein remains colorless, confirming the presentation of phenolphthalein, ठिक छ? अब अर्को छ हाम्रो लाइम वाटर। लाइम वाटर भनेको के हो भन्दाखेरि passing carbon dioxide through lime water turns it milky white due to forming of the calcium carbonate। भन्न खोजेको के छ त भन्दाखेरि लाइम वाटर भनेको CaOH2 हो के। CaOH2मा चाहिँ CO2 हालिदियो भने के हुन्छ? क्याल्सियम कार्बोनेटको मार्बलहरू बन्न थाल्छ, पाउडरहरू बन्न थाल्छ। यो पाउडर कस्तो हुन्छ त भन्दाखेरि मिल्की व्हाइट हुन्छ। के हुन्छ? मिल्की व्हाइट पाउडर हुन्छ। हो, यस्तो यो मिल्की व्हाइट पाउडर हुन्छ, ठिक छ? अब हामीले चाहिँ कार्बन डाइअक्साइडको फिजिकल प्रोपर्टिजमा जान्छौँ। कार्बन डाइअक्साइडको फिजिकल प्रोपर्टिजमा के छ त भन्दाखेरि कार्बन डाइअक्साइड भनेको के हो त भन्दाखेरि कार्बन डाइअक्साइड भनेको एउटा कलरलेस कम्पाउन्ड हो, ओडरलेस हो र यसलाई के भनिन्छ अर्को? Solid form of the carbon डाइअक्साइडलाई के भनिन्छ? ड्राई आइस भनिन्छ है। के भनिन्छ? ड्राई आइस भनिन्छ। अर्को भनेको यो भनेको slightly soluble in water, slightly soluble in water, slightly soluble in water भयो। अर्को भनेको carbon dioxide is 1.5 times heavier than 500 dry ice, ठिक छ? 500 ड्राई आइस भन्दा यो के हुन्छ अरे? 1.5 टाइम्स धेरै गह्रुङ्गो हुन्छ। यो के हो त? एसिडिक नेचरको हुन्छ। यो पनि जानिहाल बाबु नानीहरू, यो एसिडिक नेचरको हुन्छ र यो भनेको नन टक्सिक हुन्छ, हानिकारक हुँदैन, बट कजेज अलिकति ऱ्यासेसहरू आउन थाल्छ। के हुन्छ? यसको कारणले अलिकति सफोकेसन हुन थाल्छ, ऱ्यासेसहरू आउन थाल्छ, ठिक छ? यो भइहाल्यो। At high pressure and the low temperature it's freeze down भनेको चाहिँ हाई प्रेसर र लो टेम्परेचरमा यो के हुन्छ त भन्दाखेरि फ्रिज हुन्छ, ठिक छ? यो फ्रिज हुन्छ। When cooled at the -78 degree Celsius, यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि 78मा मैले भनिसकेँ ड्राई आइस भन्छ। -78 डिग्री सेल्सियसमा कार्बन डाइअक्साइडले चिस्यायो भने त्यो के बन्छ त? ड्राई आइस बन्छ, ठिक छ? यो के हो त? कम्बसिबल पनि होइन, आगो सल्काउने पनि होइन र आगो सल्किरहेको छ भने त्यसलाई सपोर्ट गर्ने पनि होइन, कम्बसन पनि होइन, कम्बस्टिबल पनि होइन, ठिक छ? अब हेर त, किन कार्बन डाइअक्साइडलाई चाहिँ इरेक्ट ग्यास जारमा राखिन्छ अरे? किन भन्दाखेरि अपवर्ड डिस्प्लेसमेन्ट किन गरिन्छ? यो धेरै इम्पोर्टेन्ट हो। किन भन्दाखेरि मैले भनिसकेको थिएँ तिमीहरूलाई, हावाभन्दा यो चाहिँ के हुन्छ? हेभियर हुन्छ। हावाभन्दा हलुङ्गो हुन्थ्यो भने डाउनवर्ड डिस्प्लेसमेन्ट गर्नु पर्थ्यो। तर के छ भन्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि हावाभन्दा हलुङ्गो हुने भएर यहाँ गल्ती भएको छ, अपवर्ड डिस्प्लेसमेन्ट भएको छ है, ठिक छ?
अपवर्ड, हावाभन्दा गह्रुङ्गो हुने भएर यसलाई के गर्ने त? अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर गर्ने, ठिक छ। अब केमिकल प्रोपर्टिजमा जाउँ बाबु नानीहरू। केमिकल प्रोपर्टिजमा त सुरुमै भन्यौँ, यो त आगो लगाउने पनि होइन, आगो लगाउनेलाई साथ दिने पनि होइन, ठिक छ। त्यही भएर CO2 के हुँदैन? Does not burn and do not support the burning. However, burning magnesium continues to burn in carbon dioxide forming MgO। भन्न खोजेको चाहिँ बर्निङ म्याग्नेसियम छ भने, जलिरहेको म्याग्नेसियम छ भने त्यो चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्ट गर्यो भने निभ्नु पर्ने हो नि, होइन? तर यो एक्सेप्सन जस्तो सोच, यसमा चाहिँ म्याग्नेसियम अक्साइड बनाइदिन्छ के र कार्बन, सिङ्गल कार्बन यता बन्छ। यस्तो बेलामा चाहिँ के हुन्छ? कन्टिन्युसली बर्न हुन्छ। यो एक्सेप्सन जस्तै गरी सोच म्याग्नेसियम अक्साइडको बारेमा है। अब अर्को के छ त भन्दाखेरि कार्बन डाइअक्साइडले कार्बोनिक एसिड बनाउँछ। मैले हिजोको क्लासमा तिमीहरूलाई पढाएको थिएँ, कार्बोनिक एसिड भनेको के हो त भन्दाखेरि जहिले पनि कार्बन डाइअक्साइड चाहिँ वाटरसँग रियाक्ट गर्यो भने H2CO3, H2CO3, यो भनेको के हो त? कार्बोनिक एसिड हो। यसले कस्तो दिन्छ त भन्दाखेरि सावर टेस्ट दिन्छ, थोडा अमिलो अमिलो टेस्ट दिन्छ। भनेको चाहिँ यो केमा मिसाइएको हुन्छ भन्दाखेरि सफ्ट ड्रिङ्क्सहरूमा, कोका कोलाहरूमा, फेन्टाहरूमा, यिनीहरूमा मिसाइएको हुन्छ कि यो कार्बोनिक एसिड है। जुन हामी कोक फेन्टा खाएर डकार गाड्छौँ नि, त्यो डकार आउनुको कारण के हो त? यो हाम्रो कार्बोनिक एसिडको कारणले हो है बाबु नानीहरू। अब अर्को भनेको लाइम वाटरसँग ट्रिट गरिसकेँ मैले माथि नै। लाइम वाटरसँग ट्रिट गर्दाखेरि होइन, लाइम वाटर भनेको यो थियो, क्याल्सियम हाइड्रोक्साइडलाई लाइम वाटर भन्छ। गर्यो भने चाहिँ यसलाई कार्बन डाइअक्साइडसँग ट्रिट गर्यो भने यो के बनाइदिन्छ त भन्दाखेरि क्याल्सियम कार्बोनेट। क्याल्सियम कार्बोनेट भनेको मार्बल पनि भन्थ्यो नि होइन, हो यो मार्बल बनाइदिन्छ, अथवा मार्बल भन्न मिलेन। यसमा के हुन्छ भन्दाखेरि मिल्की व्हाइट पिपिटी आउँछ, milky white PPT, milky white PPT आउँछ, ठिक छ, मिल्की व्हाइट पिपिटी। अब के छ त भन्दाखेरि अझै अझै मिसाउँदै गयो, यो क्याल्सियम कार्बोनेट बनिरहेको थियो, अझै कार्बन डाइअक्साइड मिसाउँदै गयो, क्याल्सियम कार्बोनेट र वाटर बनेको थियो, त्यसमा अझै कार्बन डाइअक्साइड मिसायो भने चाहिँ क्याल्सियम के भन्छ? बाइकार्बोनेट भन्छ। क्याल्सियम बाइकार्बोनेट चाहिँ के हुँदैन त? क्याल्सियम बाइकार्बोनेट चाहिँ मिल्किनेस हुँदैन। क्याल्सियम बाइकार्बोनेट के हुँदैन? मिल्किनेस हुँदैन। क्याल्सियम बाइकार्बोनेट चाहिँ के हुँदैन? मिल्किनेस हुँदैन। अब अर्को छ हाम्रो पोटासियम हाइड्रोक्साइडसँग ट्रिट गर्दाखेरि के हुन्छ? पोटासियम हाइड्रोक्साइडसँग ट्रिट गर्दाखेरि पोटासियम हाइड्रोक्साइडले कार्बन डाइअक्साइडलाई के गर्छ? एब्जर्ब गर्छ र के बनाइदिन्छ त? पोटासियम कार्बोनेट बनाइदिन्छ। Due to absorption water rises in the inverted test tube. अब अर्को के छ त भन्दाखेरि पाँचौँ काम भनेको त मैले माथि पनि भनिसकेको थिएँ, प्लान्टले खाना बनाउँदाखेरि, प्लान्टले फोटोसिन्थेसिस गर्दाखेरि जहिले पनि कार्बन डाइअक्साइड चाहिँ वाटरसँग रियाक्ट गर्छ र ग्लुकोज बनाउँछ भनेको थिएँ। हेर त, ग्लुकोज बनाउँछ र अक्सिजन दिन्छ हामीलाई। अब अर्को भनेको चाहिँ red hot coke. Red hot coke भनेको चाहिँ 900 डिग्री सेल्सियसमा यसलाई ततायो भने के गर्छ भन्दाखेरि रेड हट कोक भनेको चाहिँ कार्बनसँग रियाक्ट गर्यो भने carbon dioxide reacts with hot carbon to form carbon monoxide. अब के हो त? कार्बन मोनोअक्साइड चाहिँ एकदम डेन्जरस हुन्छ है, एकदम के हुन्छ? पोइजनस पनि हुन्छ यो है, यो के हुन्छ? पोइजनस पनि हुन्छ। अब यहाँ चाहिँ यो तिमीलाई रिभिजन गर्नलाई एउटा मैले स्लाइड यसरी राख्दैछु, यसलाई तिमीहरूले भिडियो पज गरेर हेर्नु है। अब क्वेसन पढौँ है। केमिकलमा त मैले सुरुमै भनिसकेँ, यो कम्बस्टिबल पनि छैन, आगो लगाउने पनि होइन, आगो लगाउनेलाई सपोर्ट गर्ने पनि होइन। दोस्रो भनेको चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ पानीसँग रियाक्ट गर्यो भने चाहिँ यसले कार्बोनिक एसिड बनाइदिन्छ, जुन चाहिँ सफ्ट ड्रिङ्कहरू, कोका कोलाहरूमा मिक्स गर्न सकिन्छ। अर्को भनेको यो लाइम वाटरसँग ट्रिट गर्यो भने चाहिँ क्याल्सियम कार्बोनेट भनेको मिल्की व्हाइट आउँछ। अझै पनि हामीले कार्बन डाइअक्साइड थप्दै गयो भने क्याल्सियम हाइड्रोक्साइड आउँछ, जुन चाहिँ मिल्किनेस हुँदैन, यो सोलुबल कम्पाउन्ड बनिदिन्छ। अनि पोटासियम हाइड्रोक्साइडसँग ट्रिट गऱ्यौँ भने हामीले पोटासियम कार्बोनेट दिने हो र फोटोसिन्थेसिसमा ग्लुकोज र अक्सिजन बन्छ, थाहै छ। र अर्को भनेको के छ त भन्दाखेरि अर्को भनेको के छ? रेड हट कोकमा चाहिँ के भयो त भन्दाखेरि कार्बन मोनोअक्साइड बनायो। के बनायो त? कार्बन मोनोअक्साइड बनायो, ठिक छ। के बनायो? कार्बन मोनोअक्साइड बनायो। अब क्वेसन त इजी छ, तिमीहरू आफै पनि गर्न सकिहाल्थ्यौ। क्वेसन के छ? इजी नै छ।
Molecular formula of the acid form when carbon dioxide gas is dissolve in water भनेपछि त कस्तो सजिलो। कार्बन डाइअक्साइडलाई डिजल्भ गर्यो वाटरसँग भने त पहिला के हुन्छ? कार्बोनिक एसिड बन्छ नि है। अघि एउटा झुक्कियो होला तिमीहरू, फोटोसिन्थेसिसको रियाक्सन र कार्बोनिक एसिडको रियाक्सन एउटै छ सोच्यौ होला नि है। त्यस्तो सोच्यौ कि नै? सोच्यौ भने चाहिँ यहाँ के दिनुपर्छ त भन्दाखेरि सनलाइट आउनुपर्छ है। सनलाइट आएन भने चाहिँ फेरि हुँदैन। प्लान्टमा हुन्छ नि त यो, होइन? प्लान्टले युज गर्ने हो। प्लान्टवाला कुरा आउनु पर्यो, सनलाइटवाला कुरा आउनु पर्यो है। अब यसमा चाहिँ के भनेको छ? कार्बन डाइअक्साइडलाई हामीले वाटरसँग ट्रिट गऱ्यौँ भने के बन्यो त? यो कार्बोनिक एसिड बन्यो, सकिगयो त। अर्को भनेको कार्बन डाइअक्साइड ग्यास किन एसिडिक हो त भन्दाखेरि, किन एसिडिक हो भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास यसले के भन्छ? कार्बोनिक एसिड बनाइदिएको छ वाटरसँग रियाक्ट गर्दाखेरि, त्यही भएर यसलाई चाहिँ एसिडिक नेचरको छ भन्यो। अब के गरिदियो त भन्दाखेरि अर्को क्वेसन छ, हेर त। A student inserted a burning matchstick into a gas jar and it extinguishes. Write the balanced chemical equation of the reaction that takes place when a burning magnesium ribbon is inserted. त्यो गर्दाखेरि त सजिलै थियो नि, होइन? बर्निङ म्याग्नेसियम छ भने चाहिँ म्याग्नेसियम कार्बन डाइअक्साइडसँग भयो भने हामीले सिङ्गल कार्बन पाउँछौँ र म्याग्नेसियम अक्साइड पाउँछौँ, जुन चाहिँ एउटा एक्सेप्सनै थियो है। अब अर्को हेर त। Explain with the chemical equation of the reaction occurred when carbon dioxide, यस्तो देख्ने बित्तिकै carbon dioxide gas is pass to lime water रे। हेर त, हेर हरि बिजोक, यो त एकदम सजिलो छ। काको थ्री, कसको थ्री? काको थ्री, काको थ्री बन्छ भन्ने। के बनाइदिँदो रहेछ भन्दाखेरि टु रियाक्सन अकर। के बनाइदिन्छ? टु रियाक्सन अकर, सिएसिओ थ्री बनाइदियो, होइन? सुरुमा सिएसिओ थ्री बनाइदिएको थियो। अब सिएसिओ थ्रीमा पनि बौलाएर के भयो त? अझै कार्बन डाइअक्साइडले काम गर्यो भने बाइकार्बोनेट बनाउँछ, ठिक छ? बाइकार्बोनेट बनाउँछ। अब कार्बन डाइअक्साइडको युज त फोटोसिन्थेसिसमा भइहाल्यो, बेकरी प्रोडक्टहरूमा भइहाल्यो, होइन? अब यो सुरुबाटै पढौँ। सफ्ट ड्रिङ्कमा युज गरिन्छ, हाई प्रेसरमा राखिन्छ, कोका कोलाहरूमा राखिन्छ, अनि ग्रिन प्लान्ट्सहरूमा राखिन्छ है। के गरिन्छ? ग्रिन प्लान्ट्समा चाहिँ फोटोसिन्थेसिसको लागि हेल्प हुन्छ। फायर एक्सटिङ्ग्युसरको रूपमा युज गरिन्छ, आगो निभाउनलाई काम लाउँछ यो, ठिक छ? यस्तो देख्या होला नि, होइन, तिमीहरूले तिमीहरूको कलेजमा, स्कुलमा। अनि ड्राई आइस बनाउन, ड्राई आइस भन्ने बित्तिकै के सोच्नु पर्यो? -78 डिग्री सेल्सियसमा काम गर्छ। त्यो बेला के गरिदिन्छ त? Dry ice. Dry आइसको काम के हो त भन्दाखेरि यसले के गर्छ? फ्रुट, भेजिटेबल, मिटहरूलाई चाहिँ के भन्छ? प्रोटेक्ट गर्ने काम गर्छ, सड्नबाट प्रोटेक्ट गर्छ। लिक्विड कार्बन डाइअक्साइड हामीले सुगर मिलमा पनि प्युरिफिकेसनको लागि युज गर्न सकिन्छ। अर्को भनेको वासिङ मेसिन, युरिया। युरियाको फर्मुला थाहा छ बाबु नानीहरू? कमेन्ट गर ल, म लेखिदिन्छु त्यही पनि। NH2 CONH2, यो भनेको युरिया हो, ठिक छ? Urea, washing soda, baking soda यिनीहरू बनाउनलाई पनि कार्बन डाइअक्साइड चाहिन्छ। अर्को भनेको कार्बोजिन, एकदमै इम्पोर्टेन्ट है बाबु नानीहरू। कार्बोजिनको कम्पोजिसन सोधिदिन्छ। कार्बोजिन भनेको 95% अक्सिजन हुन्छ प्लस 5% कार्बन डाइअक्साइड हुन्छ। यो के हुन्छ? पेसेन्टलाई दिन्छ के सास फेर्न गाह्रो भएको पेसेन्टलाई अक्सिजन मात्र दियो भने लङ्सहरू कोल्याप्स हुन सक्छ। त्यही भएर चाहिँ हामीले अलिकति कार्बन डाइअक्साइड पनि दिन्छौँ। किन भन्दाखेरि हामीले सास लिँदा फाल्दा सबै गर्दाखेरि कार्बन डाइअक्साइड भित्र पनि गएको छ, बाहिर पनि आएको छ। अनि अक्सिजन कार्बन डाइअक्साइडको के भइरहेको छ? एक्सचेन्ज भइरहेको छ। त्यही भएर चाहिँ हामीले दुइटै खालको दिन्छौँ है। अब अर्को छ बेकरी प्रोडक्टहरूको लागि युज हुन्छ, ठिक छ? तिनीहरूलाई सफ्ट बनाउनलाई चाहिँ बेकरी प्रोडक्टमा युज गरिन्छ है। अब हेर त, लङ क्वेसनमा सोधेको थियो ब्यालेन्स इक्वेसन गर भनेर। यो तिमीहरूले एपारेटस बनाउन सकिहाल्छौ है। यो एपारेटस तिमीहरूले बनाउन सकिहाल्छौ। अब ब्यालेन्स इक्वेसन यो कतिचोटि लेख्ने हो, यो भइसकेको छ, यो क्वेसन पढ्न सक्छौ। हेर त, डाइल्युट सल्फ्युरिक एसिड किन युज गरिएन, डाइल्युट एचसिएल किन युज गरियो अरे? डाइल्युट सल्फ्युरिक एसिड युज गरेको भए, होइन, यहाँ के हुन्थ्यो? सल्फ्युरिक एसिड युज गरेको भए हामीलाई सिएएसओ फोर प्लस के भनिदिन्थ्यो त भन्दाखेरि सिएएसओ फोर भनिदिन्थ्यो। के भनिदिन्थ्यो भन्दाखेरि CaSO4, calcium CaSO, carbon dioxide चाहिँ यहाँबाट निक्लिन्थेन, यहाँबाट कार्बन डाइअक्साइड चाहिँ निक्लिन्थेन है। Dilute sulphuric acid forms insoluble calcium sulphate, calcium sulphate बनाइदिन्छ के, CO2 बन्नै पाउँदैन, CO2 बन्नै पाउँदैन है H2SO4 use गर्यो भने। What is the reason of the collecting this jar erect? यो त भइसक्यो, हेभियरवाला कुरा भयो, होइन? यो के त भन्दाखेरि हाम्रो अपवर्ड डिस्प्लेसमेन्ट अफ वाटर गरिन्छ। यो मिस्टेक छ, अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर, ठिक छ। अब के छ? लिटमस पेपरको कुरा भइहाल्यो। यसले चाहिँ के हुन्छ भन्दाखेरि भिजेको लिटमस पेपरलाई ब्लू लिटमसलाई केमा चेन्ज गरिदिन्छ? ब्लू लिटमसलाई रेडमा चेन्ज गरिदिन्छ। किन रेडमा चेन्ज गरिदियो त भन्दाखेरि, रेडमा किन चेन्ज गरिदियो त भन्दाखेरि यो एसिडिक नेचरको हुन्छ, ठिक छ। ल, अर्को हामीले केमिकल इक्वेसन त यो लेखिहाल्यौँ, किन भन्दाखेरि क्याल्सियम सल्फेट बनाउँछ, यो इन्सोलुबल क्याल्सियम सल्फेट बनाइहाल्यो। त्यसले चाहिँ के गरिदिन्छ? क्याल्सियम कार्बोनेटलाई, क्याल्सियम कार्बोनेट जुन मार्बलहरू थियो तिनीहरूलाई फर्दर रियाक्सन गर्न दिँदैन। Write the chemical equation for the reaction involved by the gas formed in the gas jar and ammonia at the very high temperature and pressure. अब हेर त, अमोनियासँग चाहिँ अरे कार्बन डाइअक्साइड राख अरे। मैले अघि नै भने होइन, युरिया बन्छ भनेर। यसलाई के भन्थ्यो? युरिया, युरिया फर्म हुन्छ। NH2 CONH2, यो भनेको के हो त? युरिया हो। के हो रे? युरिया हो, ठिक छ। के हो त? युरिया हो। अब NH3 भनेको ammonia, hydrogen gas and the carbon dioxide gas are the important gas used in the industry and daily life as well. Which gas can form potassium carbonate when passed in the KOH? सोल्युसनमा दिने बित्तिकै हामीले पढिसकेका थियौँ, कार्बन डाइअक्साइड मिसाउ, के बनाइदिन्छ? पोटासियम कार्बोनेट बनाइदिन्छ, ठिक छ। अब विक अल्काली बनाउनलाई चाहिँ के चाहिन्छ भन्दाखेरि हामीले अमोनिया चाहिन्छ। अल्काली बनाउनलाई के चाहिन्छ? अमोनिया चाहिन्छ। अमोनियम हाइड्रोक्साइड भनेको चाहिँ के हो त? NH3मा चाहिँ हाम्रो यसो गऱ्यो भने NH4OH बनिदिन्छ, ठिक छ। विक अल्काली बन्यो। अब अमोनिया ग्यासको बारेमा जाउँ। एउटा त हामीले पढिसक्यौँ, अब अर्को भनेको अमोनिया ग्यास। अमोनिया भनेको त NH3 भइहाल्यो। के भयो अरे हाम्रो अमोनिया भनेको NH3। अमोनियामा चाहिँ यो के त कलरलेस ग्यास हो, तर यसको के हुन्छ? पन्जेन्ट स्मेल हुन्छ। के हुन्छ? स्मेल चाहिँ आउँछ है। यो के हुन्छ हाम्रो? पन्जेन्ट स्मेल हुन्छ। यसको केमिकल फर्मुला भनेको NH3 हो। त्यसमा के हुन्छ भन्दाखेरि एउटा नाइट्रोजन हुन्छ र तिनवटा हाइड्रोजन हुन्छ। तिनवटा हाइड्रोजन भन्यो भने यसको मोलिकुलर वेट कति होला? यसको 3, 7मा पर्छ भने 14 भनेको टोटल कति भयो? 17। मोलिकुलर वेट 17 ग्राम हुने भयो, ठिक छ। मोलिकुलर वेट, अमोनियाको मोलिकुलर वेट हेर त यहाँ कसरी बनेको छ। यो नाइट्रोजनले आफ्नो लोन पेयर राखेको छ, यता यता भ्यालेन्सीहरू फुलफिल गरेको छ, लोन पेयर यससँग पेयर गरेको छ, यो वाला भयो है। अब कसरी ल्याबमा प्रिपेयर गर्ने भन्दाखेरि ल्याबमा प्रिपेयर गर्ने तरिका के छ त भन्दाखेरि ammonia gas is prepare by heating. के केलाई हिटिङ गर्यो त भन्दाखेरि अमोनियम क्लोराइडलाई हिट गर्यो। केसँग त भन्दाखेरि यसलाई त हामीले के भन्थ्यौँ? Calcium hydroxide, calcium hydroxide, quick lime भन्थ्यौँ होइन, Quick lime, sorry, quick lime भन्थ्यौँ। यसलाई चाहिँ हामीले के गर्ने त? त्यो गर्दाखेरि क्याल्सियम क्लोराइड आयो। क्याल्सियम क्लोराइड पछि के आयो त भन्दाखेरि वाटर आयो। वाटर पछि अमोनिया ग्यास बन्यो। हेर त, अमोनिया ग्यास बन्यो। यसमा के के मटेरियल्सहरू युज हुँदो रहेछ भन्दाखेरि hard glass test tube, test tube बन्यो। बर्नर चाहियो यसको लागि। बर्नर भनेको आगो सल्काउने चिज होइन, मतलब ग्यासहरू चाहियो, स्ट्यान्ड चाहियो, डेलिभरी ट्युब चाहियो, कर्क चाहियो, लाइम टावर चाहियो र ग्यासको जार चाहियो, ठिक छ। अब यो चाहिँ तिमीहरूको डायग्राम हो है। यो डायग्राम हेर त यहाँ, यो हाम्रो फ्लास्क छ, ठिक छ। यहाँ चाहिँ के के छ त भन्दाखेरि NH4Cl plus CaOH2 mix गरेर राखिएको छ, ठिक छ। तलबाट यो के त बन्सेन बर्नर, यो बर्नरले के छ? आगो फालिरहेको छ। भनेपछि यहाँबाट के हुन्छ त भन्दाखेरि यो आइरनको स्ट्यान्ड हो। यहाँबाट के हो त डेलिभरी ट्युब, यहाँबाट जो ग्यास बनेको छ अब यहाँ जान्छ। यहाँ क्विक लाइमसँग मिक्स गर्यो। क्विक लाइम भनेको क्याल्सियम अक्साइडसँग मिक्स गरिसकेपछि के बन्छ त भन्दाखेरि अब यहाँ चाहिँ अमोनिया ग्यास भयो। अमोनिया ग्यासलाई किन चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्ट गरिएको छ त भन्दाखेरि, डाउनवर्ड डिस्प्लेसमेन्ट किन गरिएको छ भन्दाखेरि यो चाहिँ के हुन्छ? हावाभन्दा के हुन्छ? हावाभन्दा हलुङ्गो हुन्छ। डाउनवर्ड डिस्प्लेसमेन्ट है, डाउनवर्ड डिस्प्लेसमेन्ट। अब हेर त, यो क्वेसन त हामीले गरिसक्यौँ अघि। अमोनिया ग्यासको यो भइहाल्यो है। अमोनिया ग्यास पनि प्रिपेयर गरिसक्यौँ, यो पनि प्रिपेयर गरिसक्यौँ, यो पनि भइहाल्यो। स्लाइडहरू डबल भएको रहेछ, यो पनि भइसक्यो। अब why ammonia gas pass into lime tower before collecting the gas? किन लाइम टावरमा पठाउँछ भन्दाखेरि to make the gas basic. किन भन्दाखेरि CO2 भनेको त एसिडिक थियो, NH3 भनेको के हो त? बेसिक हो, ठिक छ, बेसिक हो। अर्को भनेको के छ भन्दाखेरि to make the gas moist, ग्यासलाई के गर्ने त? मोइस्ट बनाउने। अर्को भनेको to remove the impurities from gas jar, के भन्छ ग्यासबाट के भन्छ इम्प्युरिटिज हटाउनलाई, टु ड्राई the gas, ग्यासलाई के गर्नलाई? ड्राई गर्नलाई, ठिक छ। अब टेस्ट के के होला त? माथि त म्याच स्टिक टेस्ट थियो, के थियो त भन्दाखेरि CO2 को चाहिँ म्याच स्टिक टेस्ट थियो, म्याच स्टिक टेस्ट थियो, अनि क्विक लाइमसँग पनि गरेको थिएँ, सबैसँग भनेको यो सबै थियो। अब यहाँ चाहिँ के हुन्छ, लिटमस थियो होइन, ब्लू लिटमसलाई केमा चेन्ज गराइदिएको थियो? रेडमा चेन्ज गराइदिएको थियो है। अब हेर त, अमोनिया भनेको बेसिक हो भनेपछि यसले चाहिँ रेड लिटमसलाई चाहिँ ब्लूमा कन्भर्ट गर्ने हो, रेड लिटमसलाई चाहिँ के गर्ने हो? ब्लूमा कन्भर्ट गर्ने हो, रेड लिटमसलाई के गर्ने हो? ब्लूमा कन्भर्ट गर्ने हो, रेड लिटमसलाई ब्लूमा कन्भर्ट गर्ने हो। When gas rod dip into concentrated HCl, अब त्यो जुन ग्यास रड हुन्छ त्यसलाई HCl मा राख्यो भने कङ्क HCl मा brought near the mouth of the jar containing ammonia, dense white fumes of the ammonium chloride are formed। भन्न खोजेको चाहिँ अमोनिया ग्यास बनेको छ कि नै भनेर अमोनिया भएको ठाउँमा चाहिँ हामीले HCl राखिदियौँ भने चाहिँ त्यहाँबाट के भनिन्छ? व्हाइट फ्युम्सहरू आउन थाल्छ। के को व्हाइट फ्युम्स आउँछ त भन्दाखेरि NH4Cl ammonium क्लोराइडको आउँछ, ठिक छ, अमोनियम क्लोराइडको आउँछ। The gas has a sharp pungent smell, एकदम गनाउँछ, के गर्छ, सरी, एकदम गनाउँछ यो, and which help in identifying it. Ammonia produces white fumes, अमोनियाले के गर्छ? व्हाइट फ्युम्सहरू बनाउँछ। When exposed to HCl vapor, confirming the presence of the ammonia, ठिक छ। यो भइसकेपछि रड डिप इन्टु फिनोप्थ्यालिन सोलुसनमा राख्दाखेरि फिनोप्थ्यालिनले त CO2 मा केही काम गरेको थिएन, कलरलेस नै भएको थियो, तर यहाँ चाहिँ के गरिदिन्छ त भन्दाखेरि पिङ्कमा कन्भर्ट भइदिन्छ फिनोप्थ्यालिन। फिनोप्थ्यालिन चाहिँ पिङ्कमा, किन भन्दाखेरि यो अल्कलाइनमा चाहिँ के हुन्छ? पिङ्कमा चेन्ज भइदिन्छ। अब हेर त भन्दाखेरि अब मोइस्ट रेड लिटमसलाई किन चेन्ज गर्छ ब्लूमा अरे? किन भन्दाखेरि यो त बेसिक हो नि त, के बनाउँछ त भन्दाखेरि अमोनियम हाइड्रोक्साइड बनाउँछ, त्यो भनेको बेसिक नेचरको हुन्छ। अब प्रोपर्टिजकै कुरा गर्ने हो भने यो के त कलरलेस थियो तर अडरलेस थिएन, किन भन्दाखेरि पन्जेन्ट स्मेल आउँथ्यो। रोटन एग भनेको चाहिँ के छ त भन्दाखेरि डढेको अन्डा जस्तो गनाउँथ्यो, के थियो? डढेको अन्डा जस्तो गनाउँथ्यो यो है। अब अर्को भनेको लाइटर देन एयर, हावाभन्दा हलुङ्गो छ, त्यही भएर के भन्छ अपवर्ड डिस्प्लेसमेन्ट गराउन, सरी डाउनवर्ड डिस्प्लेसमेन्ट गराउनुपर्छ। This gas is highly soluble in water, पानीसँग एकदम सोलुबल हुन्छ यो, त्यही भएर पानीमा होइन ड्राइली यसलाई के गर्नुपर्छ? एक्सट्र्याक्ट गर्नुपर्छ। बेसिक ग्यास हो, so it changes moist red litmus to ब्लूमा change गर्छ। Ammonia liquefy at -33.4, CO2 कतिमा थियो? -78, के भन्थ्यो त्यसलाई? ड्राई आइस, ठिक छ। ल अब हेर त केमिकल प्रोपर्टिजहरूको बारेमा। केमिकल प्रोपर्टिजमा चाहिँ के छ? सोलुबिलिटी इन वाटर, पानीमा घुल्छ, के गर्छ अरे? पानीमा घुल्छ यो, सोलुबिलिटी वान वाटरमा, पानीमा घुल्छ। अर्को भनेको एसिडसँग रियाक्सन गर्नु, पानीमा घुल्दाखेरि अमोनियम हाइड्रोक्साइड बनाउँछ, के बनाउँछ? अमोनियम हाइड्रोक्साइड बनाउँछ, के बनाउँछ अरे? अमोनियम हाइड्रोक्साइड बनाउँछ। र अर्को छ रियाक्सन विथ एसिडमा चाहिँ ammonia react with acid to form ammonium salt, एसिडसँग treat गर्यो भने अमोनियम साल्ट बनाइदियो। हेर त NH3 react with HCl NH4Cl, NH4Cl, ठिक छ। अब अर्को भनेको चाहिँ यो त हाम्रो NH4Cl भनेको यो हाम्रो NH3 N योसँग भयो, अनि अर्को छ हाम्रो NH3 plus H2SO4 छ भने NH4 2 SO4, यो डिफ्रेन्ट भन्छ, यो H2SO4 सँग रियाक्ट गरेको, अघिल्लो चाहिँ केसँग? HCl सँग रियाक्ट गरेको है। अब तेस्रो छ reaction of the ammonium hydroxide with acid। अब एसिडसँग रियाक्ट गर्यो भने अरू अमोनियम हाइड्रोक्साइड जुन बनिसकेको हाइड्रोक्साइड छ त्यसलाई एसिडसँग रियाक्ट गर्यो भने के भन्छ त भन्दाखेरि सल्ट एन्ड वाटर बनाइदिन्छ। किन भन्दाखेरि यो अमोनियम हाइड्रोक्साइड भनेको चाहिँ के हो त भन्दाखेरि बेस हो, बेस प्लस एसिड, हिजो एसिड बेस रियाक्सन पढाएको थियौँ हामीले, बेस प्लस एसिड मिसायो भने चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ? सल्ट प्लस वाटर हुन्छ। के हुन्छ हाम्रो? सल्ट प्लस वाटर हुन्छ। के हुन्छ? सल्ट प्लस वाटर हुन्छ। के हुन्छ अरे हाम्रो? सल्ट प्लस वाटर हुन्छ, ठिक छ। अब हामी यता साइडको अलिअलि क्वेसन पनि गरौँ है। के भनेको छ त भन्दाखेरि ओडर के हो त भन्दाखेरि रोटन एग, रोटन एग अथवा के हुन्छ, पन्जेन्ट स्मेल हुन्छ भनेर बुझ्नु। अब के हुन्छ भन्दाखेरि अमोनिया पानीसँग डिजल्भ भयो भने के बनाउँछ भनेपछि अमोनियम हाइड्रोक्साइड बनाइदिन्छ। के बनाइदिन्छ? Ammonium hydroxide. Write the reason that ammonia gas is not pass through the water. वाटरसँग किन पास गर्दैन भन्दाखेरि ammonia gas is highly soluble in water. वाटरसँग चाहिँ हाइली सोलुबल हुन्छ। अब यसले पनि के बनाउँछ त? युरिया बनाउँछ। युरिया कस्तो केसमा बनाउँछ? 150 डिग्री सेल्सियसमा राख्ने र यसमा के चाहियो त भन्दाखेरि कार्बन डाइअक्साइड चाहियो। कार्बन डाइअक्साइडसँग मिसायो भने चाहिँ NH2 CONH2 भनेको युरिया बनायो, ठिक छ। अब अक्सिजनसँग यसलाई जलाउनु पर्यो भने के बनाउला त? NH3 जुन अमोनिया हुन्छ, अमोनियालाई अक्सिजनसँग जलायो भने नाइट्रोजन ग्यास निक्लिन्छ। के गर्छ? नाइट्रोजन ग्यास निक्लिन्छ। नाइट्रोजन ग्यास बनाउनलाई यो काम लाग्ने भयो। अर्को भनेको प्लाटिनमको उप प्लाटिनम राखेर चाहिँ अक्सिडेसन गर्नु पर्यो। ओस्टवाल्ड डाइल्युसन पनि भन्छ यसलाई। के भन्छ? ओस्टवाल्ड टाइप रियाक्सन अथवा ओस्टवाल्ड डाइल्युसन रियाक्सन पनि भन्छ। अक्सिडेसन ओभर प्लाटिनम भनेको when ammonia and the oxygen pass over platinum gauze, के छ, प्लाटिनमसँग राख्यौँ भने एट अबाउट 800 डिग्री सेल्सियसमा राख्यौँ भने यसले के दिन्छ त? Nitric oxide, NO, NO is form. के भनाइ छ? नाइट्रिक अक्साइड दिँदो रहेछ। अब reaction with this sodium metal, सोडियमसँग react गर्यो भने NaNH2 भनेको सोडामाइट, के त, सोडियम अमाइड अथवा सोडामाइट दिन्छ। के दिन्छ? सोडामाइट दिँदो रहेछ र हाइड्रोजन ग्यास निक्लिँदो रहेछ, ठिक छ। अब तिमीहरूलाई यो केमिकल प्रोपर्टिज भनेको छ, यो त तिमीहरूले यतैबाट पढिहाल्छौ भन्न खोजेको। अब के के छ? हाइली सोलुबल छ। सोलुबल भइसकेपछि वाटरमा के बनाउँछ? अमोनियम हाइड्रोक्साइड बनाउँछ। बेसिक नेचरको छ यो। अनि त्यसपछि गएर के भन्छ भन्दाखेरि अमोनियाले जुन चाहिँ react with acid to produce salt and water, जुन अमोनियाको सोलुसन छ, सोलुसन भनेको त्यो अमोनियम हाइड्रोक्साइड हो, त्यसले एसिडसँग रियाक्ट गर्यो भने अमोनियम हाइड्रोक्साइड आफै एउटा बेस बन्छ र अर्को के भन्छ, एसिड बनेर सल्ट एन्ड वाटरमा कन्भर्ट हुन्छ। हाई टेम्परेचर र प्रेसरमा के हुन्छ भन्दाखेरि अमोनियाले कार्बन डाइअक्साइडसँग रियाक्ट गरेर युरिया बनाउँछ। 150 डिग्री सेल्सियसमा गराएको थियो है। अनि युरिया के हो त भन्दाखेरि हाम्रो युरिया त तिमीहरूले गाउँघरतिर सुनेकै छ होला, फर्टिलाइजर यही त हो नि। युरिया भनेको फर्टिलाइजर भनेको मलको रूपमा युज गरिन्छ। अमोनिया अक्सिजनसँग बन्ड गरेर नाइट्रोजन ग्यास बनाउँछ। यसलाई प्लाटिनम गजमा दियो भने के हुन्छ? नाइट्रिक अक्साइड दिन्छ। यो पनि भयो। सोडियमसँग रियाक्ट गर्यो भने सोडा अमाइड अथवा सोडामाइड बनाउँछ है, अनि हाइड्रोजन ग्यास पनि दिन्छ। अब हेर त यो क्वेसनहरूमा ब्यालेन्स इक्वेसन गरेर 17 के को अरे, 44 के को अरे। 44 भनेको त मैले भनिसकेको थिएँ CO2, 17 के को त NH3 को भइहाल्यो त। ब्यालेन्स इक्वेसन यो गरिहाल्छ युरिया बनाउने, अनि युरिया बनाउने म्यानुफ्याक्चरर पनि गरिहाल्छौ त्यो। अब अमोनियाको त सबै युजेसहरू मैले पढिसकेको छु, यो आफै तिमीहरूले हेर एकचोटि। मलको रूपमा युज हुन्छ भयो होइन, त्यसपछि नाइट्रिक अक्साइड बनाउने युज भयो, वासिङ सोडा बनाउने युज भयो, ड्रइङ पेन्टिङ ब्लु प्रिन्ट गर्न युज भयो, रेफ्रिजरेटरमा कुलिङको लागि युज भयो होइन, क्लिनिङ एजेन्टको लागि युज भयो। यो हेर, यो हाम्रो प्रिपरेसनवाला भइहाल्यो है। अब यो के को थियो त भन्दाखेरि यस्तो जारहरू देख्ने बित्तिकै अमोनियाको थियो, ठिक छ। अनि अर्को भनेको चाहिँ write use of gas form in this process, के को लागि युज हुन्छ अमोनिया? यसमा हामीले केमा पढ्यौँ? फर्टिलाइजरको रूपमा युज हुन्छ है। अनि सबै ठाउँमा युज हुन्छ, फर्टिलाइजर मात्र हेर, यहाँ cleaning agent, cooling agent, blue प्रिन्टको लागि, म्याप ड्रइङको लागि, सबैको लागि अमोनिया ग्यास चाहिन्छ। अब why is यो calcium oxide used while preparing this, किन युज गरिन्छ भन्दाखेरि यो ड्राइङ एजेन्ट हो। अलिकति पनि पानी रह्यो भने अमोनिया ग्यासमा त्यो चाहिँ सिधै रियाक्ट गरेर अमोनियम हाइड्रोक्साइड बनाइदिन्छ हो। त्यो रियाक्ट नगरोस् भनेर चाहिँ क्याल्सियम अक्साइड मिसाइदिन्छन्। क्याल्सियम अक्साइडलाई चाहिँ बचेको अलिकति पनि मोइस्चरहरूलाई के गर्छ? सोस्ने काम गर्छ। अब के गरिदिन्छ त भन्दाखेरि यसले रेड लिटमसलाई चाहिँ ब्लूमा चेन्ज गरिदिन्छ। किन भन्दाखेरि यो बेस हो, एसिड भएको भए ब्लूलाई रेडमा कन्भर्ट गरिदिन्थ्यो। अब हाम्रो अर्को के छ? ग्रिन हाउस। ग्रिन हाउस भन्ने च्याप्टर छ है। ग्रिन हाउस भन्ने च्याप्टर भनेको ग्रिन हाउस इफेक्ट भनेर पढिरह होला अहिले तिमीहरूले है।
ग्रिन हाउस भनेको के हो त भन्दाखेरि structure made transparent glass or plastic that allow sunlight to enter and trap heat inside, creating a warm environment suitable for the growth of the plant. प्लान्टको growth गर्नलाई बाहिरबाट आएको सनलाइटलाई भित्रै ट्र्याप गरेर राख्ने प्रोसेसलाई नै के भन्छ? ग्रिन हाउस भनिन्छ है। बाहिर जान दिँदैन कि त्यो हिटलाई, ठिक छ? भित्र आएपछि भित्रको भित्रै राख्छ, ट्र्याप गरेर राख्छ अनि भित्रको इन्भाइरोमेन्टलाई के गरिदिन्छ? वार्म गराइदिन्छ। त्यसलाई नै के भन्छ? ग्रिन हाउस भन्छ। अब यसले के गर्यो त भन्दाखेरि यसले टेम्परेचरलाई मेन्टेनिङ गरेर राख्यो। It help in maintaining the proper temperature and the greenery for plant है। यो भइसकेपछि ग्रिन हाउसको बारेमा पढ्दाखेरि यो ग्रिन हाउस कति टाइप्सको छ भनेर बुझ्दाखेरि चाहिँ दुई टाइप्सको छ। के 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 छ त? Natural green house and the दोस्रो भनेको आर्टिफिसियल ग्रिन हाउस, ठिक छ? Artificial green house. Natural green house भनेको the earth itself act as a natural green house due to presence of the green house gases in the atmosphere, ठिक छ? ग्रिन हाउस ग्यासेसहरू हुन्छन् एटमोस्फियरमा, त्यसको कारणले चाहिँ के हुन्छ? यो आफ्नो हाम्रो अर्थ नै के हो त? एउटा नेचुरल ग्रिन हाउस हो। अब चाहिँ आर्टिफिसियल ग्रिन हाउस भनेको चाहिँ मेन मेड ग्रिन हाउसहरू, जस्तै ग्लासको हाउसहरू, प्लास्टिकको टनेलहरू, यो चाहिँ के हो त? आर्टिफिसियल ग्रिन हाउस भयो। अब ग्रिन हाउस इफेक्ट भनेको के हो? Green house effect is the process of trapping solar heat in the atmosphere which increases the temperature of the earth, which increases the temperature of the earth. Human activity like industrialization, burning of the fossils, fuel and the pollution increases greenhouse gas in the atmosphere. एटमोस्फियरमा के भन्दाखेरि इन्डस्ट्रीहरूबाट जुन ग्यासेसहरू, फोसिल्सहरू जलाएको अनि इन्डस्ट्रियलाइजेसनहरू भएको कारणले चाहिँ के गर्छ भन्दाखेरि ग्रिन हाउस ग्यासेसहरू एटमोस्फियरमा बढाइरहेको छ। त्यही भएर चाहिँ के भइरहेको छ? ग्लोबल वार्मिङ भइरहेको छ। अब ग्रिन हाउस ग्यासेसहरू के के हुन् त? Carbon dioxide, methane, nitrous oxide, ozone O3 and chlorofluorocarbon, CFC। एकदमै इम्पोर्टेन्ट याद गर्नुपर्छ। क्लोरोफ्लोरोक्लोरोकार्बन भनेर याद गर है, यो एकदमै इम्पोर्टेन्ट छ CFC। Increase green house gases cause abnormal rise in earth temperature. अहिले यति धेरै गर्मी किन भइरहेको छ त भन्दाखेरि यो ग्रिन हाउस इफेक्ट र ग्लोबल वार्मिङको कारणले भइरहेको छ, ठिक छ? अब एडभान्टेज र डिसएडभान्टेज के के छ त? एडभान्टेज भनेको सुइटेबल टेम्परेचर मिल्छ सर्भाइभलको लागि, अनि proper growth of the plant, प्लान्टको के हुन्छ? प्रोपर ग्रोथ हुन्छ, प्रोभाइडिङ के हुन्छ? वार्म प्रोभाइडिङ गर्छ। अर्को भनेको prevents the earth from beginning to cold भनेको अर्थ चिस्सिनबाट बचाउँछ। धेरै चिस्यो भने नि त हामीलाई समस्या हुन्छ नि त पृथ्वी, होइन? त्योबाट बचाउँछ। डिसएडभान्टेज भनेको के हो त भन्दाखेरि ग्लोबल्ली ग्रिन हाउस ग्यास बढिसक्यो, के को कारणले? इन्डस्ट्रीको कारणहरूले अनि फोसिल्सहरू जलाएको, फ्युल्सहरू जलाएको कारणले, पल्युसनको कारणले, होइन? यो ग्रिन हाउस ग्यास बढिरहेको छ, त्यो गुड न्युज होइन। यसले के कज गराउँछ त? ग्लोबल वार्मिङ कज गराउँछ। अब यसले के गर्छ? क्लाइमेट चेन्ज पनि गरायो। मेल्टिङ अफ the glaciers भनेको चाहिँ हिम श्रृङ्खलाहरू पग्लिन थाले अनि सी लेभल के हुन थाल्यो? राइज हुन थाल्यो। अर्को भनेको कज इरेगुलर वेदर प्याटर्न भनेको चाहिँ के हुन्छ भन्दाखेरि कहिले चाहिँ के हुन्छ, माघ फागुनमा पर्नुपर्ने हिउँ जेठमा परिदिन्छ, नेगेटिभ इफेक्टहरू दिन थाल्छ, ठिक छ? यो भनेको डिसएडभान्टेज भयो। कन्सिक्वेन्सेसलाई पनि हामीले डिसएडभान्टेज भन्न सक्छौँ। यो के हो त भन्दाखेरि टेम्परेचर बढ्छ, वाटर साइकलमा डिस्टर्ब गराउँछ, ह्युमन हेल्थको चाहिँ नेगेटिभ इम्प्याक्ट हुन्छ, एग्रिकल्चरको प्रोडक्टिभिटीलाई पनि कम गरिदिन्छ, अनि जुन हिउँमा चाहिँ त्यो छिट्टै के हुन्छ, हिउँ पग्लिदिन्छ, बिना सिजन पनि हिउँ पग्लिदिन्छ र हिउँमा भएको त्यो सुन्दरता खराब हुन्छ। सी लेभलहरू बढाइदिने भयो। सी लेभल बढाइदिइसकेपछि के हुन्छ? समुद्री सतहको लेभलहरू, पानीको लेभल बढाइसकेपछि फ्लडको भनेको बाढी पहिरो आउने चान्स, बाढी आउने चान्स धेरै भयो, होइन? अर्को भनेको degradation of the biodiversity. Biodiversity green house ग्यासको कारणले डिग्रेड हुन थालिसके। डेजर्टिफिकेसन, डेजर्ट बन्न थालिसक्यो सहरहरू, होइन? इम्ब्यालेन्स इन the ecosystem, ठिक छ? अब हेर त, आर्टिफिसियल ग्रिन हाउसमा चाहिँ हट हाउस, यो भनेको टनेलहरू, हेर त यो टनेलहरू, होइन? टनेलहरूको बारेमा चाहिँ यसले के गर्छ त भन्दाखेरि सोलर रेडिएसन अथवा सनलाइटहरूलाई भित्र गइसकेपछि त्यहीँ ट्र्यापमा पारेर राख्छ र त्यो आफू बिजनेस आफ्नो चाहिँ त्यो प्लान्टहरूलाई एक्ज्याक्ट टेम्परेचर, राम्रो टेम्परेचर मिलोस् ग्रो हुनलाई भनेर चाहिँ त्यहीँभित्र ट्र्याप गरेर राख्छ र प्रोडक्टिभिटी बढ्छ, ठिक छ। अब artificial green house is the process of trapping solar heat inside a man made structure like glass, plastic green house, which increases the temperature inside and help in plant growth. प्लान्टको ग्रोथमा help गर्यो, ठिक छ। अब importance and the utility of the artificial green house is maintain the warm temperature. यसले वार्म टेम्परेचरलाई मेन्टेन गर्यो to overlight industrial green house, overcome the industrial green house. अब अर्को भनेको के छ त भन्दाखेरि maintain the warm temperature, warm टेम्परेचरलाई maintain गर्यो, ठिक छ। अनि के छ भन्दाखेरि हाम्रो यो भइहाल्यो। अनि अर्थ भनेको कसरी नेचुरल ग्रिन हाउस हो, मैले माथि भनिसकेको छु। Different type of green house ग्यासेसहरू पाइन्छन्, त्यो कारणले अर्थ के हो त भन्दाखेरि नेचुरल ग्रिन हाउस हो। अनि यसले ग्रिन हाउसको डिसएडभान्टेजहरू यहाँ छँदैछ, यहाँबाट पढ्न सक्नुहुन्छ तपाईँहरूले है। अब अर्को छ हाम्रो एकदमै नराम्रो कुरा, एसिड रेन भनेको अम्ल वर्षा भन्छ के अरे एसिड रेन। एसिड रेनको काम के हो त भन्दाखेरि acid rain is a rainfall that contains harmful acid form when gases like sulfur dioxide and nitrogen dioxide mix with water vapor in the atmosphere. एटमोस्फियरमा nitrogen अक्साइड्सहरू, sulphur डाइअक्साइडहरू चाहिँ मिक्स भइदिन्छ पानीको वाटर भ्यापरसँग, त्यसपछि एसिड रेन हुन थाल्छ। Important point about acid rain भनेको के हो त भन्दाखेरि acid rain was first confirm in 1960. It is caused by the gases such as sulfur dioxide, carbon dioxide, nitrous oxide is N2O and chlorine released from the industry and the vehicle. These gases react with atmospheric water vapor to form acid like sulfuric acid, nitric acid, carbonic acid and hydrochloric acid. त्यस्तो ग्यासहरू चाहिँ वाटर भ्यापरसँग मिक्स हुन गएर एटमोस्फियरमा के बनाइदिन्छ त भन्दाखेरि सल्फ्युरिक एसिडको वर्षा गराइदिन सक्छ, नाइट्रिक एसिडको, कार्बोनिक एसिडको, हाइड्रोक्लोरिक एसिडको। pH of the rain water is about 8. The pH value of the acid rain is about 3 to 5, making is more acidic. ठिक छ। अब हेर त, एसिड रेनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै एसिड रेनको कारणले के गराइदिन्छ त भन्दाखेरि हेर त, यो स्वयम्भूनाथ खुइलेको कारण के हो त? त्यो एसिड रेनको कारणले हो। यस्तो चाहिँ हाम्रो मोनुमेन्ट्सहरू, हाम्रो चाहिँ यो भिजिटिङ एरियाहरू, टुरिज्म एरियाहरू, त्यसलाई चाहिँ के गरिदिएको छ? एसिड रेन भयो भने त्यसलाई ड्यामेज गरिदिन्छ, ठिक छ। यसले के के गर्न सक्छ त भन्दाखेरि स्किन डिजिज गराउन सक्छ मान्छेमा, ह्युमन हेल्थमा नेगेटिभ इफेक्ट पार्न सक्छ। एसिड रेन जहिले पनि वाटर रिसोर्सेससँग मिक्स भयो भने चाहिँ एक्वाटिक एनिमललाई नि प्रब्लम हुन सक्छ। तर राम्रो काम के छ त भन्दाखेरि यसले चाहिँ सोइलको एसिडिटी बढाइदिन्छ। यो राम्रो काम होइन नि फेरि, सोइलको एसिडिटी बढाउनु भनेको राम्रो काम होइन, I'm sorry, सोइलको एसिडिटी बढाउनु भनेको चाहिँ प्रोडक्टिभिटी कम हुनु हो। के र प्रोडक्टिभिटी कम हुनु हो। अब हामीले कसरी एसिड रेनलाई बचाउने भन्दाखेरि हामीले जुन चाहिँ अक्साइड्स, नाइट्रोजन सल्फरको अक्साइडहरू थियो त्यसलाई चाहिँ इन्डस्ट्रीबाट कम प्रड्युस गर्ने, त्यसको अल्टरनेटिभ रिसोर्सेसहरू हामीले पत्ता लगाउन थाल्ने, ठिक छ। अर्को भनेको चाहिँ जहिले पनि नन रिन्युएबल सोर्सेसहरू युजै गर्ने होइन, जहिले पनि हामीले इनर्जीको चाहिँ रिन्युएबल सोर्स भनेको चाहिँ बार बार रिन्यू गर्न सकोस्, रिन्युएबल सोर्सलाई युज गर्ने हो in place of the fossils fuels. Fossils फ्युल्सको ठाउँमा चाहिँ हामीले रिन्युएबल सोर्स युज गर्ने। Awareness raising about the cause and the effect of the acid rain. अब हामीले गाउँघरतिर गएर सबैलाई पढाउने कि एसिड रेन भनेको यो, कार्बन डाइअक्साइड भनेको यो, अमोनिया भनेको यो, यस्ता यस्ता ग्यासको कारणले चाहिँ हाम्रो छालामा, आँखामा, सबैमा समस्या हुन थाल्छ भनेर चाहिँ उनीहरूलाई बुझाउने है। अब यो दुई तिनवटा क्वेसनहरू छन्, यो तिमीहरूले आफै पढेर गर्न सक्छौ। अहिलेसम्म लेक्चर कस्तो लाग्यो तिमीहरूले कमेन्ट गर मलाई है, तिमीहरूको कमेन्टले मलाई एकदम बुस्ट गर्छ के। यस्तै लेक्चर लिएर आइरहेको छु मैले। अहिलेलाई बाई बाई।